लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने कुरालाई सामान्य मान्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नागरिकको आवश्यकता हेरेर प्रदेश घटबढ गर्न सकिने संकेत। एमालेका बहुमत सचिवालय सदस्य पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा फर्काउने पक्षमा देखिए। भन्छन् भण्डारी नेतृत्वमा आए माधव नेपालदेखि भीम रावलसम्म फर्किन्छन्। संविधान असफल भए मुलुक गम्भीर संकटमा फस्ने गृहमन्त्री रमेश लेखकको भनाई। नेपालको संविधान विश्वकै उत्कृष्ट मध्ये एक भएको दावी। वर्तमान व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता भएको उल्लेख। पछिल्ला केही समय आवश्यकताभन्दा बढी सहकार्य र समीकरणले समुदायसँगको सम्बन्ध कमजोर बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब आत्मालोचना सहित पुनः पार्टी आफ्नै वर्गमा फर्केर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने अभियानमा अघि बढेको जिकिर। तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेको नेकपा एकीकृत समाजवादी नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। पार्टीलाई बलियो बनाएर लैजाने दावी। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाद्वारा भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित घटनाक्रमबारे त्यहाँका मुख्यमन्त्री मोहन चरण माझीसँग फोनवार्ता। ओडिसाका मुख्यमन्त्रीले भने सुरक्षित पठन पाठनका निम्ति सबै सहयोग गर्छौं। उप प्रधानमन्त्री एवं नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले गरी 35 वर्ष यता पार्टीको महाधिवेशन नियमित समयमा हुन नसकेको भन्दै यसपटक पनि पछाडि धकेलिने सम्भावना व्यक्त। पार्टीको महाधिवेशन पार्टीको विधान र नेपालको संविधानमा भएको प्रावधान अनुसार सबैलाई मिलाएर गरिने जानकारी। देशमा नकारात्मकताको जरो नै प्रधानमन्त्री केपी शर्मा ओली भएको नेकपा एकीकृत समाजवादी नेकपा यसका उपाध्यक्ष जगन्नाथ खतिवड़ाको आरोप। पार्टीलाई जनतासँग जोडेर जनसङ्घर्षको माध्यमबाट सबल बनाउने प्रस्ताव बैठकमा राखिएको जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै इतिहासको रच्यानमा मिल्काइएका तत्त्वहरू सलबलाएको टिप्पणी। अहिले देशमा राजनीतिक परिस्थिति चुनौतीपूर्ण रहेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम ठगी गरेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको दावी। भन्छन् लामिछानेले सजाय पाउनै पर्छ। भ्रष्टाचार गर्नेहरूलाई कंग्रेसले दण्डित गर्ने कंग्रेस महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाको भनाई। मुलुकमा देखिएका विभिन्न समस्याको उत्तेजना र क्षणिक लाभबाट मुक्त गरी उपयुक्त समाधान निकाल्न कंग्रेसले विगतदेखि वर्तमानसम्म जिम्मेवारी वहन गरेको जानकारी। पार्टीको मूल नेतृत्व विदेशी अनुदान प्राप्त संस्थाबाट पूर्णतः अलग रहँदै आएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेपालमा सञ्चालित गैर सरकारी संस्था अधिकांश एमालेसँग सम्बन्धित रहेको भनेर प्रचार हुने गरे पनि तथ्य त्यो भन्दा निकै फरक रहेको दावी। वर्तमान सरकार विकास निर्माणका काममा क्रियाशील रहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीको भनाई। दुई ठूला दल मिलेर बनेको वर्तमान सरकारले विकास निर्माणका कामलाई प्रमुख प्राथमिकता दिएर तदनुरूप काम गरिरहेको प्रष्टीकरण। नेपालीहरू दिन प्रतिदिन अनागरिक बन्दै गएको विषयमा नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीद्वारा चिन्ता व्यक्त। सरकारलाई नागरिकहरूको भविष्यबारे गम्भीर बन्न आग्रह। भ्यू टावरवाला विकासको मोडेलमा परिवर्तन जरुरी रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्यू टावर विकास मोडल अनुत्पादक भएको आरोप। माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसदको पक्षमा संविधान संशोधनको मुद्दा अघि सारेको माओवादी केन्द्रकी केन्द्रीय उपाध्यक्ष पम्फा भूषालको भनाई। व्यवस्था फेरिए पनि अवस्था नफेरिएकाले माओवादीको अबको मुद्दा यही हुने उल्लेख। नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले गरे आफ्नो समूहका नेताहरूसँग छलफल, पार्टी र समसामयिक राजनीतिक गतिविधि लगायतका विषयमा कुराकानी भएको जानकारी। नेपालका अदालती प्रक्रियाहरू पनि छिट्टै अनलाइन प्रणालीबाट टुङ्गो लगाउने सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको भनाई। भन्छन् चीन र भारतबाट सिकेर अदालती प्रक्रिया छिट्टै अनलाइन प्रणालीमा लैजान्छौँ। प्रथम महिला राधिका शाक्यको आत्मकथा करुणा लोकार्पण। खुलाइन केपी शर्मा ओलीसँग विवाह गर्नुको कारण। भन्छन् बालकोटको घर कसरी बन्यो भन्छन् एक एक हिसाब देखाउन सक्छु। भारतको प्रयागराजमा महाकुम्भ स्नान गरी फर्किँदै गरेका 4 जना नेपालीको जीप दुर्घटनामा मृत्यु, 6 जना घाइतेको गोरखपुर स्थित स्थानीय अस्पतालमा उपचार हुँदै।
सम्पत्ति शुद्धिकरणको विषयमा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्सद्वारा ग्रे लिस्टबाट बाहिर निस्कन नेपालले प्रस्तुत गरेको कार्ययोजनालाई स्वीकृत। विभिन्न 7वटा सुधार गर्ने नेपालको प्रतिबद्धता। स्थानीय खानेकुरालाई प्रवर्धन गर्न जरुरी रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको भनाई। नेपालको विशेषता भनेकै स्थानीय खानेकुरा, संस्कृति, धर्म, कला भएको उल्लेख। प्युठानमा एक दम्पति आफ्नै घरभित्र मृत अवस्थामा फेला। मृत भेटिनेमा 60 वर्षका रामबहादुर परियार र उनकी श्रीमती 56 वर्षीया हुकुमा परियार रहेको प्रहरीद्वारा जानकारी। घटना शंकास्पद रहेको प्रहरीको भनाई, अनुसन्धान हुँदै। कैलालीमा विषादी सेवन गरेको अवस्थामा भेटिएका 35 वर्षीय आमा मिना चौधरी र छोरी 19 वर्षकी सुस्मिता चौधरीको मृत्यु। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। बाजुरामा विवाहको भोज खान गएका 27 वर्षका रणबहादुर थापाको हत्या। 3 जना पक्राउ गरेर प्रहरीले अनुसन्धान गर्दै। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याको समाधान गर्ने उद्देश्यले जनकपुरधाममा शनिबारदेखि चिकित्सकहरूको राष्ट्रिय सम्मेलन सुरु। सम्मेलनले चिकित्सकहरूको ज्ञान र क्षमता अभिवृद्धि गर्ने। वैदेशिक रोजगारीमा संयुक्त अरब इमिरेट्स UAE पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 30 वर्षका दिपेश श्रेष्ठ। काठमाडौँको चण्डोलमा तास खेलिरहेका 5 जना पक्राउ। उदयपुरमा 6 जना पक्राउ। प्रहरीले अनुसन्धान गर्दै। चितवन राष्ट्रिय निकुञ्जको खोरमा रहेका बाघ पाल्न खर्च अभाव। कार्यालयको वार्षिक बजेटले 2 महिना मात्रै पुग्ने। पछिल्लो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा वयस्क 128वटा बाघ। मोगलिन पोखरा सडक विस्तार अन्तर्गत तनहुँको सदरमुकाम दमौली बजारमा कालो पत्र सुरु। यो खण्डमा 14वटा साना पुल निर्माण सकिए। मुस्ताङमा नकुहिने सिसा, धातु र प्लास्टिक जन्य फोहोर व्यवस्थापन अभियान सञ्चालन। मुस्ताङको नकुहिने फोहोर व्यवस्थापनका लागि पोखराको ग्रीन रोड वेस्ट म्यानेजमेन्ट प्रणालीसँग सम्झौता। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 2 स्थित सहरी विकास तथा भवन निर्माण विभाग चितवनले 7 करोडमा निर्माण गरेको भवन प्रयोगविहीन बन्यो। ताप्लेजुङको पाथिभरा क्षेत्रमा यो वर्षकै बाक्लो हिमपात। पाथिभरा दर्शन गर्न जाने तीर्थयात्रीलाई भने प्रभाव नपरेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङको भनाई। टाइल उद्योगमा नेपाल आत्मनिर्भर बन्दै 80% माग स्वदेशी उत्पादनले पूरा गर्ने। साधारण सेयर बिक्रीका लागि वातावरण बनाइदिन निजी क्षेत्रका ऊर्जा उद्यमीको आग्रह। विद्यमान कानूनी व्यवस्थाका आधारमा साधारण सेयर बिक्रीका लागि सहजीकरण गरिदिन संसदीय समितिलाई अनुरोध। नेपाल सुपर लिगको तेस्रो संस्करणको मिनी अक्सनमा 8 खेलाडी सर्वाधिक मूल्यमा बिक्री भए। अक्सनमा 60 जना खेलाडी। प्रधान सेनापति म्याराथनको उपाधि पुरुषतर्फ खड्कबहादुर खड्का र महिलातर्फ सन्तोषी श्रेष्ठलाई। जापानका 17% नागरिकसँग मात्रै राहदानी रहेको तथ्याङ्क। छिमेकी देश दक्षिण कोरियामा यो संख्या 60%को हाराहारीमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे चिनिया लगानीमाथि अंकुश लगाउने कार्यकारी आदेशमा हस्ताक्षर। प्रविधि र महत्वपूर्ण पूर्वाधार जस्ता रणनीतिक क्षेत्रमा चिनिया लगानीमाथि अंकुश लगाउन आग्रह। अमेरिकी ट्यारिफ नीतिहरूबाट हुने विश्वव्यापी आर्थिक जोखिमबारे विज्ञहरूको चेतावनी। यो नयाँ नीतिको साथ उच्च ट्यारिफ राख्नाले उच्च मुद्रास्फीतिमा असर पर्ने र यसले अमेरिकी अर्थतन्त्रमा प्रतिकूल असर पार्ने अनुमान। र अमेरिकामा संघीय कर्मचारीलाई निकालेको विरुद्धमा र्याली निकालियो। आफ्ना सेवाहरू बचाउन प्रदर्शनकारीहरूको आग्रह।